कसले समाचार दियो तपाईँलाई त्यो पनि हामी छानिन्छ। त्यो स्टाफ पनि को छ मजासँग पत्ता लाग्छ।
ए
हजुर नेपाल हो, अब जे पनि हुनसक्छ।
अन्तिम बिल त तपाईँले पास गर्ने होइन र?
अन्तिम बिल त बजार भाउ त उनीहरूले बुझेर पेस गरेको हुन्छ नि।
अनि तपाईँलाई लाग्छ एउटा सरफको मूल्य 130 रुपियाँ, 113 रुपियाँ अझ होलसेल मूल्यको सरफको मूल्य तपाईँहरूले 230 रुपियाँ, त्यो पनि भ्याटसहितको 265 रुपियाँमा किन्नुभएको छ डाक्टर साहब, तपाईँलाई विश्वास लाग्छ?
कान्ति बाल अस्पतालमा अनियमितताको चाङमाथि बसेका निर्देशक डाक्टर युवानिधि बसौला अतालिएका छन्। बुधबार लोकपतले प्रमाणसहित कान्तिको अनियमिततालाई पर्दाफास गरेसँगै निर्देशक बसौला अतालिन थालेका हुन्। सप्लायरसँगको मिलेमतोमा निर्देशक बसौलाले अस्पतालभित्र करोडौं रुपैयाँको अनियमितता गरेको तथ्य प्रमाण सार्वजनिक भएसँगै यतिबेला बसौलाको निद हराम भएको छ। लामो समय लोकपतसँग कुराकानी गर्न हिचकिचाएका डाक्टर बसौला बिहिबार भिडियो कुराकानी गर्न तयार भए। कुराकानीका क्रममा निर्देशक बसौला अस्पतालभित्रको अनियमितता स्टोर र खरिद शाखाबाट हुने र आफूले विश्वासका आधारमा बिल पास गर्ने गरेको भन्दै आफैलाई चोख्याउने प्रयास गरिरहन्छन्। डाक्टर बसौलाले अस्पतालभित्रको सूचना लिक गर्नेलाई अपराध अनुसन्धान महाशाखा तथा सीआईबीमा उजुरी गर्ने समेत धम्की दिएका छन्। आफूले नेतृत्व गरेको संस्थामा भएको अनियमितताका बारेमा छानबिन गर्छु भन्नु त कता हो कता, उल्टै सूचना लिक गर्ने पत्ता लगाई कारबाही गर्छु भन्नु आफैमा शंकास्पद अभिव्यक्ति हो। यद्यपि बसौला लगायतले मिलेमतोमा गरेको अनियमितताको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज बिहिबार अस्पतालमा विशेष अनुसन्धान समेत गरेको छ।
हिजो भर्खर पनि हामीले लोकपथमा एउटा चाहिँ इभिडेन्ससहित प्रमाणसहित चाहिँ केही अनियमितता भएको र त्यसमा डाक्टर साहबको प्रत्यक्ष संलग्नता भएको भन्ने प्रमाणहरू पनि हामीले त्यसमा पेस गरेका छौँ, समाचार लेखेका छौँ होइन। किन यो अनियमितता किन मौलाइरहेको छ डाक्टर साहब, के लाग्छ तपाईँलाई?
यसमा चाहिँ के छ भने तपाईँले त्यो अनियमितता भन्नुभयो, आरोप त लाउनु भयो, पुष्टि हुन बाँकी नै छ होइन।
आरोप होइन नि डाक्टर साहब, पुष्टि हुने त्यो प्रमाणहरू छैन र मैले राखेको छु नि त्यहाँ।
होइन, मैले पनि हेरेँ, जुन चाहिँ अब एकाउन्टबाट जाने कुनै स्टाफले भुल वस्तु गरेदेखि चाहिँ यसमा चाहिँ के हुन्छ भने स्टोरले माग फारम गरेको हुन्छ, प्रक्रिया माग फारम ल्याउँछ, हामीसँग स्वीकृति गर्छ, उसले कार्यादेश दिन्छ, अनि त्यसपछि दाखिला गर्छ सामान आएपछि होइन, प्रक्रिया गर्छ, त्यसपछि लेखामा जान्छ, सदर हुन्छ, त्यसपछि पेमेन्ट हुन्छ।
हजुर हजुर।
भुक्तानी प्रक्रिया त त्यही हो, लेखाले गर्ने भुक्तानी कति स्टोरले गर्ने हुन्छ। अनि बजार मूल्य चाहिँ अब स्टोरबाट थाहा हुन्छ सबै कुरा, हामीलाई त थाहा हुँदैन। अन्तिममा सबैबाट स्टेप स्टेप पास गरेर आएर हामीसँग सदर हुने हो। त्यसमा त ढाँटे
जतिसुकै तपाईँले यसमा ढाँट्न खोजे पनि डाक्टर साहब, यो के हो भने नि तपाईँ त एउटा कार्यकारी निर्देशक, त्यो अस्पतालको जतिसुकै यहाँ हुने क्रियाकलापहरूको तपाईँ प्रमुख व्यक्ति हुनुहुन्छ, तपाईँले नै त्यसको निगरानी गर्ने जिम्मेवारी, अन्तिम जिम्मेवारी तपाईँको हो डाक्टर साहब, यसबाट तपाईँ उम्कन त पाउनुहुन्न।
कसो यो टिममा काम गर्ने हो, एउटा टिमवर्क हो, हाम्रो सबै टिम हुन्छ, खरिद एकाइ छुट्टै हुन्छ, खरिद शाखा हुन्छ होइन, अर्को स्टोर छुट्टै हुन्छ, लेखा छुट्टै हुन्छ, प्रशासन छुट्टै हुन्छ, चारवटा।
अनि सुन्नु नि डाक्टर साहब, ल ठिक छ, त्यो पनि ठिक छ, स्टोरले बिल उठायो, खरिदले बिल उठायो, त्यो पनि ठिक छ, अन्तिम बिल त तपाईँले पास गर्ने होइन र?
अन्तिम बिल त बजार भाउ त उनीहरूले बुझेर पेस गरेको हुन्छ नि।
अनि तपाईँलाई लाग्छ एउटा सरफको मूल्य 130 रुपियाँ, 113 रुपियाँ अझ होलसेल मूल्यको सरफको मूल्य तपाईँहरूले 230 रुपियाँ, त्यो पनि भ्याटसहितको 265 रुपियाँमा किन्नुभएको छ डाक्टर साहब, तपाईँलाई विश्वास लाग्छ?
त्यो त अब उनीहरूले भन्नु पऱ्यो नि हामीलाई यति छ यस्तो छ, बजार भाउ त रेट सबै बुझ्छ, दिनमा हजारौँ सामान आउँछ होइन, सबै डाइरेक्टले त हेरेर सक्दैन, विश्वासमा चलेको हुन्छ हस्पिटल, ऊ टिमले गरेको काम होला भनेर विश्वास गरिन्छ। अनि त्यसपछि खरिद एकाइले फेरि चेक गर्ने हो, खरिद एकाइ प्रमुखहरू टिमै छ हाम्रो 5-6 जनाको, उहाँ पछि लेखामा आयो, लेखाले अनि फेरि पेस गर्छ माथि, छ ठिक छ छैन, सबै तिन चहबाट आउने भएर हामीलाई समर्थन।
भनेपछि यसमा म मेरो संलग्नता छैन भन्नु खोज्नुभयो?
यसमा चाहिँ हाम्रो संलग्न भएन कि अब किन टिमले काम गर्ने, टिमले ल्याएकोमा विश्वास गरेर हामीले गरेको हुन्छ।
अनि फेरि अर्को कुरा फिनेलको कुरा छ नि डाक्टर साहब, तपाईँहरूले जो सप्लायरसँग फिनेल किन्नुभएको छ त्यो सप्लायर्सले चाहिँ 30 रुपियाँमा किनेको फिनेल तपाईँहरूले चाहिँ 175 रुपियाँ मलाई जहाँसम्म लाग्छ 175 195 रुपियाँमा चाहिँ तपाईँले खरिद गर्नुभएको छ डाक्टर साहब। अनि यो पनि सही हो, यो पनि सही हो भने तपाईँ आँखा चिम्लिदिने।
त्यो कुरा त स्टोरलाई नै बुझ्नु पऱ्यो हजुर, त्यहाँ स्टोरमा फिनोल छ गएर हेर्दा हुन्छ,
तर स्टोरले त मैले तपाईँ स्टोर शाखाको प्रमुख महेश भट्टराईसँग मैले कुराकानी गरेको थिएँ, उहाँले के भन्नुभएको छ भने हामीले त माथिबाट जे आदेश आयो त्यही गर्ने भन्नुभएको छ।
उहाँले पनि जवाब, उहाँले पनि जवाब होइन होइन, म फिनोल किन्न बजारमा जाँदिनँ, सरसफाइ गर्नेले माग गर्नुहुन्छ, सरसफाइ भइपुस्नेले, अनि स्टोरमा दिनुहुन्छ, माग गर्छ उसले, अनि कति बिल आयो त त्यो त हामीले हेर्न सकिँदैन, त्यो स्टोरले नै गर्नुपर्ने हो।
अर्को कुरा के छ भने तपाईँले पङ्खा किन्नु भएको रहेछ, वाल पङ्खा होइन, त्यो वाल पङ्खाको चाहिँ बाल्ट्राबाट किन्नु भएको रहेछ, तर त बाल्ट्रा भन्ने कम्पनीमा चाहिँ 65 रुपियाँ जाने पङ्खै बनाइरहन्छ अहिलेसम्म, तर तपाईँ 6500 रुपियाँ पर्ने, तर तपाईँहरूले चाहिँ त्यो 6500 रुपियाँमा वाल पङ्खा किनिदिनु भयो।
बाल्टाको
त्यो पनि रिमोटवालाको चाहिँ त्यहाँ जम्मा 4275 रुपियाँ छ बाल्ट्राको, तर तपाईँहरूले चाहिँ नन रिमोटवाला किन्नु भएको छ, त्यसको मूल्य 3100 रुपियाँ छ, तर तपाईँहरूले 6500 रुपियाँ तिर्नु भएको छ डाक्टर साहब।
त्यही त, त्यो त अब स्टोरले सबै हेर्नु पऱ्यो नि त, त्यसको
तपाईँले स्टोरलाई मात्र यो जवाब यो उम्कन मिल्दैन डाक्टर साहब, तपाईँ चाहिँ यहाँको कार्यकारी निर्देशक हो, हेर्नुहोस्
रेटमा त उहाँलाई दिने होइन, रेटमा त उहाँहरूलाई दिने हो, खरिद शाखालाई दिने हो।
तपाईँलाई चित्त बुझ्छ। अनि अर्को त्यो चाहिँ EP100/12 को ब्याट्री खरिदको चाहिँ के हो डाक्टर साहब, त्यो बारेमा प्रश्न पार्दैन।
त्यो त अहिलेसम्म ब्याट्री त हामीले सिपर्दी कम्पनीबाटै ल्याएको छ होइन, त्यसमा त हेर्न सक्नुहुन्छ, जस्तो हामीले 30वटा ब्याट्री हो, 34वटा ब्याट्री रहेछ त्यहाँ लागेको, 34वटै छ। हामीले कम्पनीले फिलिप्स सिटीले जब हामीले यो ब्याट्री नफेरिकन सिटी बनाउँदै बनाउनु भनेर उनीहरूले उ गर्यो, 30 लाखको बिक्री आएको थियो, बनायो, बनाउँदै बेला हामीले ब्याट्री 5-7 वर्षदेखि ब्याट्री चेन्ज भएको रहन्छ।
हजुर हजुर
त्यसपछि ब्याट्री हामीलाई नफेरिकन कम्पनीको हामीसँग चिठी नै छ, हेर्दा हुन्छ होइन, फाइलै कलममा।
दुईजना। अँ अँ अँ
तर त्यो हेरेर उसले नआउने, हामीले 30वटा राखेर हेरौँ भनेर ट्राई गरियो।
अँ
30वटा राख्दाखेरि कम्पनीले फेरि के भन्यो, पुरानो र नयाँ मिक्स नगर्नुहोस् भन्यो, हामीले राखेको 4वटा चाहिँ फेरि चेन्जै गर्नु पऱ्यो।
हजुर। होइन, यहाँ चलाखी गर्नुभएको हो तपाईँहरूले, किनभने 10 लाखभन्दा बढी त सार्वजनिक खरिद ऐन अनुसार तपाईँहरूले टेन्डर गर्नु पर्थ्यो, तर फेरि एउटै सप्लायरसँग किन्नु भएको छ नि डाक्टर साहब।
त्यही हो, चलाकी होइन, त्यो चाहिँ पाइँदैन, हामीले किनेकै छैन।
फेरि
अब त्यही जुनले ल्यायो त्यसैलाई ल्याइदियो भन्नु पऱ्यो, त्यसपछि अर्को खोज्दा त हिँड्न बजार,
सार्वजनिक खरिद नियमावलीको नियम 85 को उपनियम 1 र 2 ले के भन्छ भने तपाईँको एउटै कम्पनी फार्म कोहीसँग पनि तपाईँले एक आर्थिक वर्षमा 10 लाखभन्दा बढीको कारोबार गर्न पाइँदैन।
त्यो त थाहा छ कि छोड्नु,
त्यसको लागि तपाईँले सार्वजनिक बोलपत्र आह्वान गर्नुपर्छ डाक्टर साहब।
त्यो त थाहा छ। हामीले नियम त्यो त अब 4वटा छ, फेरि अर्कोलाई 4वटा ल्याऊ भन्दाखेरि समस्या हुन्छ भनेर हामीले ल्याउन सप्लाई गर्ने टाइम लाग्ने भयो, तुरुन्तै चिठी बनाउनु छ, सेवा ह्याम्पर भयो मैले होइन न छ भने त्यो त इमिडिएट किनेर हालेको छ एकै दिनमा, तपाईँ हेर्नु सक्नुहुन्छ कहाँ एकै दिन ल्याएको त हाल्दा हाल्दै जोड्दा जोड्दै उनीहरूलाई हामीले 4वटा पुरानो
अनि त्यो किन मिच्नु भयो त तपाईँले? कस्तो समस्या हुन्छ? तपाईँहरू 6 महिना चाहिँ तपाईँ नकिन्ने अनि अहिले एकै दिन आएर अनि तपाईँ एउटै सप्लायर्सलाई एउटै कम्पनीलाई चाहिँ तपाईँले वर्षमा करोडौँको बिल भुक्तानी गर्न मिल्छ डाक्टर साहब? यो चाहिँ नगरी किन गर्नुभयो त?
मिल्दैन। त्यो त करोडौँ कसरी गरेछ, लाखौँ कुरा छ त छैन, त्यो त करोडमा जान्छ।
10 लाखभन्दा माथि गएपछि तपाईँको त नियमै मिचिसक्नु भएको छ, तर हामीलाई प्राप्त भएको प्रमाणमा तपाईँले 1 करोड हो, 1 करोड होइन, तपाईँले 4-5 करोडभन्दा बढीको चाहिँ सामान एउटै सप्लायर्सबाट लिनुभएको छ बिना टेन्डर, त्यो पनि
4वटा यस्तो स्टोरको हामीले होइन, स्टोरले हामीले 1 लाखसम्म सिधै खरिद गर्न मिल्छ। ब्याट्रीमा चाहिँ 4वटा 1 लाखभित्र किनेको छ ब्याट्रीलाई चाहिँ,
त्यसलाई पनि दुरुपयोग गर्नुभएको छ नि तपाईँहरूले। त्यो टेन्डर त्यो स्टोरबाट पाउने जुन अधिकार छ 1 लाखभन्दा कमको, त्यो अधिकारलाई पनि दुरुपयोग गर्नुभएको छ।
हो 1 लाखभन्दा
र मैले त्यही कुरा महेश भट्टराईज्यूलाई मैले राख्दाखेरि तपाईँहरूको स्टोर प्रमुख उहाँले भन्दाखेरि के भन्नुभयो भन्दाखेरि यो त माथिबाट जे आदेश छ हामीले पालना गर्ने हो हजुर भन्नुभयो।
त्यो उहाँलाई नै बुझ्दा हुन्छ एकचोटि। होइन माथिको आदेश आउँदैन हजुर, रेटमा कहिले नै आउँदैन, माथिबाट थाहै हुँदैन।
भनेपछि यसमा सबै स्टोर र चाहिँ खरिद शाखाकै बदमासी हो, त्यो बदमासी हो,
स्टोर र खरिद शाखा र लेखा शाखा हजुर, मैले बदमासी भन्दैन, उहाँहरूलाई हामी हेर्छौँ, अब छानबिन गर्छौँ के छ, छानबिन समिति बनाउँदैछ होइन, सबै दोष त्यो त लास्टमा डाइरेक्टरको हातमा आउँछ, अन्तिममा आउने।
यसमा तपाईँको संलग्नता छैन। मजाले बकाइदासँग चाहिँ सब तपाईँले त प्रमाणित गर्नुभएको छ बिल हो। अन्तिम हातमा किन आयो त भने तपाईँ त अरू पनि संस्थामा नेतृत्व गरेर आउनुभएको डाक्टर साहब होइन?
अब त्यो दिनमा यति फाइल आउँछ हजुर, होइन
यदि तपाईँलाई पक्कै थाहा हुन्छ कि एउटा संस्थामा कार्यकारी निर्देशक भइसकेपछि पक्कै पनि त्यहाँबाट तपाईँ उम्कन पाउनुहुन्न डाक्टर साहब।
त्यहाँ त हजारौँ फाइल हुन्छ, हजारौँ चिज होइन उम्कने होइन, हजारौँ चिजको फाइल एकै दिनमा हेरेर सकिँदैन हजुर, होइन हजारौँको फाइल ल्याएको हुन्छ।
यो तपाईँ उम्कने बोली भयो क्या डाक्टर साहब? अनि हजारौँ फाइल हेर्न सकिँदैन भने डुइका डुइ जे जे आँखा चिम्लेर चाहिँ साइन गरिदिनुहुन्छ तपाईँ?
होइन हामीले आँखा चिम्ले उनीहरूलाई सोध्छौँ होइन, यो के छ, यसको रेट के हो, बजार भाउ के हो, बुझाएको छ भने बुझाएको छु सर ठिक छ भन्छ। त्यसपछि हामी अनि लास्टमा स्वीकृत गर्नु पऱ्यो होइन, लास्टमा पेमेन्टमा त जानु पऱ्यो, पेमेन्ट जाँदा लेखाले पनि हेरेको हुन्छ। लेखा एक्लै एउटै सप्लायर छैन हजुर, धेरै छैन, 10 लाखभन्दा बढी गएको छैन।
अनि फेरि एउटै सप्लायरसँग चाहिँ किन लिनुहुन्छ तपाईँहरू? है छ नि सर, किन छैन?
त्यही त
तपाईँले एउटै सप्लायर्सलाई, म नाम भन्दिनँ, रजनी ट्रेडर्सलाई तपाईँले चाहिँ एकै दिन 11,82,000 पेमेन्ट गर्नुभएको छ डाक्टर साहब।
नाम त त्यो कहिलेकाहीँ भुलचोकमा त्यो लेखाले हेर्नुपर्ने होइन, लेखाले हेर्नुपर्ने थियो, लेखाले अब हामीलाई सचेत गराएर हजुर, त्यही हो, लेखाले सचेत गराउनु पर्ने, लेखाको नि हुन्छ, स्टोरको हुन्छ र खरिदेको।
अनि कहिलेकाहीँ भुल्छु भनेर उम्कन पाउनुहुन्न डाक्टर साहब तपाईँ। ए भनेपछि यो सबै कमजोरी लेखाएको हो, बिल पास गर्नेको चाहिँ हुँदैन।
त्यो त मेरोमा लास्टमा आएपछि त मैले गर्नै पर्ने हुन्छ, त उनीहरूले ठिक छ भनेपछि त दिँदैन दबाब।
किन दबाब दिन्छन् लेखा शाखाका कर्मचारीहरूले? अनि कसरी तपाईँलाई चाहिँ बाध्यता कसरी पर्छ त?
बाध्यता त कार्यालय प्रमुखले त गर्नै पर्यो नि, उनीहरूले बजार भाउ छ जे पनि होइन, होइन
तपाईँले अनि जे पनि अब अनियमितता भइरहेको पनि जे पनि तपाईँ गर्नै पऱ्यो भने त हुँदैन नि डाक्टर साहब, हुन्छ र?
हुँदैन। त्यो अब त्यही भएर छानबिन हामीले समिति गठन गर्दैछौँ, त्यसको बारेमा अहिले के हो सत्य तथ्य हामी केही दिन दिन्छौँ है।
हस्, यो सत्य तथ्य छानबिन हुन्छ डाक्टर साहब।
समिति गठन गर्दैछौँ, आजै अहिले गर्दैछौँ, मन्त्रीजी आउने भएर हामी रोकिया हो, ऊ अध्यक्षकै न्युमा के अरे नाममा बोर्डकै अध्यक्षलाई गर्नुहोस् भनेर जिम्मा दिएको छ, त्यो पनि गर्दैछ।
ए हो र? ए भनेपछि लोकपथमा समाचार आएपछि तपाईँलाई अलिकति चासो बढ्यो हो?
र कसले होइन कसले डकुमेन्ट दिएको त्यो मान्छे पनि हामी पत्ता लगाउँदैछौँ हजुर, त्यहाँसम्म गर्छौँ हामी।
ए अनियमितता भएको त कुरा बाहिर आउनु त राम्रो हो नि डाक्टर साहब,
उसमा राम्रो हो, हामीले गरेको छ भने हामी सजाय भोग्न तयार छौँ।
नगरेको त तपाईँले प्रमाण के लोकपथले लेखे, सुन्नुहोस्, लोकपथले लेखेको समाचारमा केही प्रमाणविहीन कुराहरू छ र?
होइन त्यो प्रमाण अफिसको होइन, मैले भनेको सिग्यासको सिस्टम भनेको कुनै स्टाफले दिएको हुनसक्छ यहाँ भित्र,
होइन, मैले प्रश्न गरेँ तपाईँलाई, लोकपथले लेखेको समाचारमा प्रमाणहीन कुनै कुरा लेखेको छ?
हामीलाई कुनै त बाहिर कुनै एउटा बिल ल्याएर राखिएको छ, तपाईँले 30 रुपियाँ कति रेट लेख्नुभएको छ, के त्यो सौरभ ट्रेड के भन्ने, त्यो बिल चाहिँ अब कसको ल्याएर राखियो हामीलाई थाहा छैन होइन।
हो हो,
त्यो हाम्रो बिल र त्यो बिल, हाम्रो फिनोल र त्यो फिनोलको रेट चाहिँ मिल्नु पऱ्यो।
मजाले मिल्छ, मजाले मिल्छ।
हामीलाई त्यही रेट हो, त्यही त्यो आयो भने हामी छानबिन गर्छौँ, छानबिन गरेर को दोषी छ हामी कारवाही गर्छौँ।
तपाईँलाई मैले प्रश्न गरेँ फेरि पनि, लोकपथमा लेखिएको न्युजमा कुनै प्रमाणहीन कुराहरू लेखिएको छ कि छैन?
हामीलाई त्यो चाहिँ अब कुनै कुरा होला कुनै नहोला, सबै सत्य छ भने।
तपाईँलाई त्यो नभए तपाईँले त नियामक निकायमा जान सक्नुहुन्छ नि।
र हामीले चाहिँ अफिसको गोपनीयताको कुरा गर्दैछौँ अहिले, होइन कुनैले गरेको रहेछ के रहेछ हामी पत्ता लगाउँदैछौँ त्यो छ, र हामी सिआइबीमा रिपोर्ट हाल्दैछौँ यसको लागि छानबिन गर्नलाई।
हस्, यो छिटो पत्ता लगाउनु होला। हस्
त्यो पत्रिकामा को मार्फत गरेर हामी मोबाइलमा ट्र्याक गर्दैछौँ अहिले, त्यो पनि बुझ्नु होला।
हस्,
अब हामी कसले समाचार दियो तपाईँलाई त्यो पनि हामी छानबिन गर्छौँ, त्यो स्टाफ पनि को छ मजासँग पत्ता लाग्छ हजुर, नेपाल हो, अब जे पनि हुनसक्छ।
ए ए भनेपछि यसमा तपाईँको चाहिँ हात छैन त्यसो भने। तपाईँले अन्तिम बिल पास गर्ने तपाईँ अन्तिममा तपाईँको चाहिँ सप्लायर्सहरूसँगको भएको डिलको चाहिँ त्यो तपाईँहरूको कल डिटेल हुन्छ हुँदैन?
अब म त होइन, त्यो त म होइन, म छैन अहिलेसम्म प्रमाण दिनुहोस्, प्रमाण दिनुहोस्, म छैन, ल प्रमाण दिनुहोस्, स्टोर लेखा खरिद राखेर कुरा गर्नु, म चाहिँ छैन।
भने तपाईँ कल डिटेल हेर्नु पर्दैन, ट्र्याक गर्नु पर्दैन तपाईँको चाहिँ बिचौलियासँग कुरा गरेको?
मैले कल डिटेल उ गर्नु छ अब मैले आफै, त्यो तपाईँलाई जुन समाचार आयो नि स्रोतबाट त्यो चाहिँ हामी छानबिन समिति गराएर गर्नेवाला छौँ।
ए अँ, हस्, धन्यवाद हजुरलाई।
ल धन्यवाद। ल।